ओ जलपरी, ओ जलपरी। Hello guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म नि एकदम सन्चै अनि आरामै छु। धेरै पछि भ्लग बनाउँदा धेरै खुसी लाग्यो, किनकि म धेरैभन्दा दुःखी थिएँ, त्यही भएर भ्लग बनाउन पाइनँ। अनि आज चाहिँ म आनन्दको लागि म यस्तो खोलामा आएर म आफ्नो सबैहरूलाई कहानी बताउँदैछु।
कस्तो कहानी हो?
मेरो धेरै नै यस समयमा मलाई धेरै नै कठिन गरेर भ्लग बनाउन आज के भन्छ त्यो आएकोलाई के भन्छ अरे, उपस्थित हो कि उपस्थित भएको छु। हल्का नमिलेकोलाई मिलाउनु होला है। अनि यस्तो खोलाको किनारको यो चिसो भाइब लिँदै म तपाईँहरूको सामु आइसकेको छु। अनि मेरो दुई चारजना केटाहरू पनि आएका छन्। अनि आज चाहिँ हाम्रो गन्तव्य भनेको हाम्रो कतै कुन ठाउँ रे, यता पटने पोखरा पटनेरी 29 हो, ए जतासुकै होस्, पोखरा हाम्रो भण्डारिक भन्ने ठाउँबाट यता ठुलो खोरबाट तल हुँदै पटनेरी हुँदै यता तल सेती खोला नदी ठुलो पारी जाने बाटोबाट यता छर्के हान्दै अनि यता यता भित्र हान्दै कता कता हुन्छ सब भित्र हान्दै। अनि हाम्रो खोला चाहिँ बवाल छ आज। अनि तिनीहरू के लिन गएको? चाउचाउ। कतिवटा? ए कतिजना आएको हामी? चारजना है। ए हाम्रो दिलीप, हाम्रो यस बाबु यहाँ आफ्नो इन्ट्रोडक्सन दिन आइदिनु न, म हार्दिक अनुरोध गर्दछु। तिमी केटी जस्तो नलजाऊ, म केही भन्न चाहन्न तपाईँलाई। अनि हाम्रो यस बाबु उहाँ हुनुहुन्छ। अनि म चाहिँ यहाँ बसेर आफ्नो दुःखको कहानी तपाईँहरूलाई सुनाउँदैछु, आँसु नझारिकन। अरूले आँसु झार्छ अनि म खुसी झार्छु। अनि आज चाहिँ शनिबार परेको दिन हामी अलि राम्रो मुहुर्त निकालेर खोलामा आएछौँ। आज निकै नै मान्छे देखिन्छ हाम्रो खोलामा। खोला पनि असितै राम्रो छ, धेरै ठुलो पनि छ। अनि जे होस् त्यही हो, हामी बवाल डाइभ हान्ने छौँ आज पनि चाहना छ। अब क्या नि एन्ड्रोइड परियो, आइफोन भए त खोलाभित्र छिराइदिनु हुन्थ्यो। अब एन्ड्रोइड परेपछि अलि टाढैबाट बनाउन पर्ने रहेछ। अनि हाम्रो केटाहरू चाहिँ उताबाट ललिपप जस्तै ओ छिटो आइज। ओए विवेकले गर्छ के, मोबाइल छ हातमा, मोबाइल छ। माछाले नै भयो ढुङ्गा हान्छ। लु केटाहरू मोबाइल छ है साथी, स्वाङ्गै हाने फुराल्दौला फेरि। हिरो ए हाम्रो मनिष। के बोलेको तिमी? के बोले जस्तो लाग्यो? मोजा चाहिँ खोल्ने होइन। अनि हामी केटाहरू एकजना यति नै हो, गीत गाइदिनु नपरोस् फेरि। अब चाहिँ हामी खोला तर्नु पर्ने हुन्छ है। केटा हामी चाहिँ खोलामा आयौँ। खोलामा आउने बित्तिकै दिलीपलाई देख्यौँ, दिलीपलाई देख्ने बित्तिकै उता माछा देखेँ। ओहो यहीँ हो। ओ सेट, ओ जलपरी, ओ जलपरी मारे, जलपरी जलपरा हो यो, जलपरा लामो। ल हामी चाहिँ पानी मुनि हानिहाल्न माछाले। ल ल म चाहिँ अन्डरग्राउन्ड केटा हो, पानी मुनि। ओए त्यस्तो बोल्न पाउँदैन। म चाहिँ डुब्यो भने मेरो फोनको जिम्मा विवेक। ल अब चाहिँ हाम्रो फोटोसुट कालो देखायो अरे यताबाट त। ए अब चाहिँ हाम्रो यहीँबाट है भिडियो कन्टिन्यू सहित। ल अब अनुहारै देखाइदिनु न, म चाहन्छु फोटो मात्रै होइन, त्यही भनेको नि। ए यो चाहिँ हाम्रो जाउँ न त, जाऊ के त यता हेर। हो पर्दैन, यत्तिकै हान्छौँ सब, सब फिदा हुन्छ, केटीहरू सब फिदा हुन्छ। ओ यता ल ल ल ल ल योलाई ओए यस्तो र योलाई देऊ न, योलाई देऊ न, खिचे कति खिच्ने र। ओए के गर ओइ मार नधकाल यार, मोबाइल गयो नि अहिले।
यो लाग्यो यो गाडेर यो देऊ न मलाई।
यति गरेपछि इलामीको केटीहरू पट्टिन त नि यति गरेपछि इलामीको केटी पट्टिन।
के अरे? स्कुलको नाम पनि भनिदिनु त। स्कुलको नाम पनि भनिदिनु त।
जनप्रकाशको केटी पट्टिन इलेभेनमा आउने अब।
ल जनप्रकाश 11 केटीहरू पनि पट्टिन्छ अरे यता यो त्यो। ओए तँ नि 11को होइन? होइन दियो हेर त, यसको भुँडी लाग्यो हेर त, यहाँ बुढी लाग्यो। कति मार्नु अङ्कल माछा पाउनु होइन? उतापट्टि जानु, तलपट्टि, तल यो ठुल्ठुलोमा छेउछेउ कुनामा राखिदिनु पर्छ। यो त्यो कुनामा, यो ठुलोको यो ढुङ्गा काप्पाको कुनामा के त्यहाँ आगे माछा ठुल्ठुलो। अस्ति डह्रो देखेको हामीले दिएको है। ल अब चाहिँ हामी पौडिनु पर्ने हुन्छ। चाहिँ हल्का पानीमा मछुवालाई डुल्दै केटाहरू भएको ठाउँमा जाँदै। त्यो खाल्डो क्या यहाँ त। ओ यहाँ त गहिरो रहेछ त। ए यहाँ गहिरो त। ना न म अटाउँदै अटाउँदै आएको छु। आत्लै खुट्टै डुबेँ। माछाले ल अहिले। कहाँबाट झर्ने हो त नि अब? माछाले यस्तो बाटोबाट झर्ने हो त। ए त्यत्रो हान छाताले यस्तो रोकिहाल्छु नि अहिले। कस्तो चिप्लो कि यस्तो पानीमा हिँड्न गाह्रो रहेछ केटा यार, पानीमा हिँड्न गाह्रो रहेछ। अब यो झाडी झाडी हिँड्छ दादा चाहिँ है। यता जाने बाटो छ कि भनेर यता छ क्या हो कि बाटो। के हो? ओए यहाँ रहेछ बाटो। ए आमा। ए फाइनली केटा हो। उए के बनायो? उए यिनीहरू त फिल्मको सिन बनाइदियो त यहाँ त। के यसको ढाड डढेको। डराएर ढल्यो। कोही लायो मार्न हान्न नै नहान नै केटा यार। टार्जन बनाउनु केटा पाइपमा हिँड्ने। ल धान्छ हो बिएक त टार्जन यस्तै जोस भन्दै खुट्टा चालेन ल भन्दै चढ चढ। हाम्रो मेकर त खत्रै रहेछ के रे। तल जाम कि केटा अब खेल्न? आफू खेल्न नपाएर आफू है मोबाइल समात्या समाते भयो, केटाहरू खेले खेले छन्। गाह्रो उयो त गयो। टाउको भ्वाङ्ग ठोकेला र अनि टुटु उठ्ला अरे। तिनीहरूलाई घोप्टो परेर गयो, टाउको भ्वाङ्ग ठोकिन्छ अनि बल्ल थाहा पाउँछ। नगर न माछाले। चाक ठोकियो, त्यसको चाक ठोकियो। यो यिनीहरू त भइ तल पुग्न लागेन के अरे। ओए तल पुग्लास् के?
लामो छ। गएको फेरि यता। त्यसलाई हेर्न उहाँ। भन, त्यसलाई नढाल्दै, त्यसको ढुङ्गालाई चाहिँ ढाल्दै के। इन्जोय। माथि उभिएन, माथि उभिएर भ्याट। त्यही भनेको त नि। टार्जन ल, टार्जन। ल, खुट्टा नि हाल न मुले अनि। हलाउन के बेला। आऊ, आऊ, स्पाइडरम्यान, यता फुत अब। उयो के गर्छ? यता जाने होइन गएर। आउन त नि। ओए, आछु के? के गर्छ यसले? कहाँबाट जाने हो? म त यहीँबाट खिच्ने हो। जाउलै लडौला।
केटाहरूले पास हान न, केटाहरूले खिच्छ नि।
ल, ल। जाऊ, जाऊ, जाऊ। केटाहरूको निकै नै राम्रो प्रयास छ तल जानको। गयो, गयो। गयो, गयो। गयो। गयो, गयो। फाइनली, फाइनली हाम्रो विवेक सर पुगिसकेको अवस्था। कट्टु फुत्के नि हुन्थ्यो साह्रै। हामी घर फर्किँदै हाम्रो भ्लग कन्टिन्यू। चिलायो के। ल, ल, केही शब्द जाओस् विवेक। हाम्रो आजको कस्तो रमाइलो भयो? अहिले छातबाट पनि कालो देखियो कि?
लड्की देखेन, त्यति अफसोस भयो कि।
कस्तो गोरो देखेको हेर नि त फेरि। फेरि त्यहाँ देखाउन।
खै?
कस्तो गोरो देखेको। घाँटीदेखि कालो छ फेरि कस्तो रहेछ।
विवेक, अपमान भयो तिमीहरूले त। थाहा त मलाई कालो भयो, गोरो।
अनुहार त गोरो देखियो कि घाँटी कालो?
मलाई कस्तो देखियो?
कालो भयो।
हो? नर्मल, ह्यान्डसम भन न।
एकदम ब्युटिफुल।
ह्यान्डसम भन नि त।
मादरचोद।
ए, मादरचोद पो हो, ह्यान्डसम चोद त होइन।
मादरचोद भन न।
भयो। अब हाम्रो सवारी चाहिँ हाम्रो घरतिरको हुन्छ है।
पुरै नै खाजा जाने।
ए, अझै खाजाको पाली नै छ। ओए, एउटा उठाइदिनु न त। यत्रो छ, एउटा छ है, एउटा चाहिँ उठाउनु पर्ला जस्तो लाग्यो। यो कि, यो कि?
यता हेर न।
बाजे, हजुरको बाख्राको यो मन पर्यो मलाई।
हटा न भनेको यता।
खै, खै छ होला। अलि यत्रो, यत्रो हो कि मेरो चाहिँ।
बनाएन जस्तो लाग्यो कि।
बनाएको। के छ? जाने हो?
उ त्यो अगाडि नि दुइटा, एउटा त खस्यो।
म त बाजे फकाइ फकाइ लिएर गइदिने।
निलो कलरको त खसियो, यताको बोट खायो।
ए, यता दुईजना अगाडि छ है।
खसियो।
छातो ओढेर हिँड्छ कि खसिनु बाख्रा नि। उइ।
त्यो सानोवाला हो न।
रन्ती यो। कहाँ मेरो भाइहरू? तिमीहरूले नाङ्गे हिँड्छस्? तिमीहरूलाई बस तिमीहरूलाई।
भागेर भाइरलमा।
जस्तै भन्नुहुन्छ।
हँ? होइन, यो चाहिँ मलाई डिस्टर्ब गर्दैन।
यस।
यस, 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 यस। दिलीप।
यस।
अच्छा, फेरि अच्छा, अच्छा। ल, अब निकै नै घाम छ। आजको मौसम चाहिँ बहुत सेक्सी देख्न सक्नुहुन्छ, यस्तो बवाल। अनि यस्तो मौसममा यस्तो कता ओ सेट यार। कस्तो कस्तो ठाउँमा खेले, हामी नखेल्ने ठाउँमा केटीहरू चाहिँ यति यति यस्तो यस्तो देखाएर है।
ल घोप्टो।
ल घोप्टो पारेर सेट यार। ओए, कहाँ जान लागेको तिमीहरूलाई? हाँ?
500मा बोलाइहाल्यो त्यसलाई।
कसले 500मा बोलायो? कसले 500 बोलायो हो? हामी चाहिँ हाम्रो घरतिर आइसक्यौँ होइन। तिम्रो नाम के अरे? के अरे तिम्रो नाम? यता हेरेर के अरे?
मनिष।
मनिष के?
मनिष
कुमाल। ए, अहिले चर्को बोल न, कोहीले के भन्दैन तिमीलाई? ए हो क्या? अनि किन डराउ ब्रो?
तर अनि यस्तै
ए, यस्तै हो।
बराइले होइन, कति कालो।
डेन्जर गफ दिँदै गयो त चोरमा, जहिले गफाडी हो मादरचोत। विवेक एक नम्बरको हाम्रो ग्रुपको यो विवेक भन्ने बराली त हो त, 22 नम्बर जर्सी मादरचोत लौडै हो। यस्तो गफ हान्छ नि, यस्तो गफ हान्छ नि, यसको गफ हान्यो भने हामी सब पागल हुन्छ कि। त्यही भएर हामी यसको गफ सुन्न चाहन्न।
त्यो झन् कति कालो।
कालो फट्याङ्ग्रा भन्दा नि बढी कालो भयो है। त्यही कारणले भरे भिडियो हेरेपछि हामीले दह्रो गिजाउँछ।
मेरो ट्र्याक र तिनीहरूको तल चिन्नै गाह्रो।
अब चाहिँ हामी घर जानुपर्ने हुन्छ है। अनि धेरै ढिलो भइसक्यो आज, धेरै घुम्यौँ। अझ त मजाले ढिलो अघि त उसमा बस्ने बेला मजाले टोकेर फोकुन्दै फोकुन्दै।
फेरि कस्तो न विवेकले आफ्नो ढाड बसेर विवेक नदेखिने कस्तो बराइले देखेको थियो।
बरालीको मतलब जर्सीले बराल देखिन्छ कि भुइँ, त्यही भएर।
कम्मर देखाएर कम्मर, सेक्सी कम्मर।
जिर्ली गर, जिर्ली गर्दैन, जिर्ली गर। उयो बाँस त अघि लडेको थिएन त।
अनि बिचरा अनि हाने त नि बहिनीले साला दाइ घरमा भाँडिदिनुहोस्।
विवेकको होनार बेजेत हाम्रो मनिषद्वारा। विवेक, विवेक, ओ मुइयाहरू, मुइया कति कति म त सुन्दै सुन्दैन त।